एक आपसमा परिचय गर, हात मिलाऊ, अरू युवा मान्छेहरूले बुझेन, दुई तिनजना अझ आएका छन्, उनीहरूलाई पनि परिचय गर्नुपर्छ। परिचय गर। अनि हाम्रो वेदकोटको किशोरीहरूको 2081 को एउटा समूह बनाएर, एउटा ग्रुप बनाएर, होइन, कसरी चाहिँ सबै कुरामा सकारात्मकता फैलाउने, समाजमा कसरी राम्रो कुराहरूको प्रचार गर्ने, कसरी नराम्रो कुरालाई परास्त गर्ने। अब हाम्रो अहिले के भएको छ भने खालि नराम्रो नराम्रो कुरा मात्रै देख्ने, राम्रो कुरो केही पनि नदेख्ने। त्यो त हुने हो न राम्रो कुरो त भन्ने, नराम्रो कुरो भयो भने भइहाल्यो भन्ने। राम्रो कुरो पनि हुने होला र नराम्रो पनि हुने होला नि त, होइन? नराम्रो कुरालाई नराम्रै हो भन्नेले त्यसलाई धेरै ध्यान नदिने, होइन? सामाजिक सञ्जालहरूमा हुन्छ नि आजकल नकारात्मक समाचार कसैले दियो कि फटाफट सेयर गरिहाल्छ, त्यो खोलेर कोही हेर्दैन, त्यो भित्र के लेखेको छ समाचार पुरा पढ्दैन, पहिला सेयर गरिसकेको त्यो समाचारभित्र त्यसै मान्छेलाई गाली गरिरहेको हुन्छ, सेयर हजारौँमा गरिरहेको छ नि त्यसले त हेरेको छैन। त्यस कारण हेर्ने, सुन्ने, विचार गर्ने, मनन गर्ने, आमाले भने मान्ने, बुवाले भने मान्ने, बाजे बज्यैले भने मान्ने, अगुवाले भने मान्ने, शिक्षकले भने मान्ने हो। यो कुरोले के हुन्छ त भन्दा पछाडि हाम्रो पनि भने मान्न सक्छ। बिस्तारै हामी राम्रोसँग शिक्षित भयौँ, जान्ने भयौँ, ठिक कुरा हामीले गर्न थाल्यौँ, ठिक व्यवहार गर्न थाल्यौँ भने हामी समाजका लागि अगुवा हुन्छौँ। त्यति भन्दै सम्पूर्ण बहिनीहरूलाई नगरपालिकाको यो कार्यक्रममा स्वागत गर्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै 7 दिने तालिम सफलताका साथ तपाईँहरू सम्पन्न गर्नुहुनेछ। त्यतिखेर हामी फर्स्ट सेकेन्ड पनि निकाल्छौँ, के हुन्छ, डेमोन्स्ट्रेसन त हुन्छ नि, फर्स्ट सेकेन्ड त हुँदैन हो। आफैले तिमीहरूलाई थाहा हुन्छ हामी मध्येमा कुन पगला को रहेछ भन्ने थाहा हुन्छ। किन अलिअलि फिजिकल पनि देखाउनुपर्छ, अलिकति मेन्टल पनि देखाउनु पर्ला, अलिकति सबै कुराहरू होला, भाषण गर्न पनि गर्ने परिस्थिति आउला। अहिलेको जस्तो चाहिँ मेरो नाम फलाना हो भन्ने बित्तिकै हाँस्ने होइन, पुरा कुरा राखेपछि अनि हाँस्ने, लास्टमा काम सकिसके पछाडि बसेपछि अनि हाँस्ने। त्यो सबै तालिम तपाईँलाई दिइनेछ भन्दै तालिमको पूर्ण सफलताको कामना गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। तिमीहरूलाई पुनः स्वागत गर्छु। धन्यवाद। नमस्कार।
सिक्नुपर्छ। यहाँ किशोरी मात्रै रहेको हुँदाखेरि मैले अहिले किशोरी नै भने। 10वटा सिपहरू छन्, जुन 10वटा सिपमध्ये म को हुँ, मैले मेरो भित्र चाहिँ म भित्र चाहिँ कस्तो किसिमको क्षमता छ भनेर आफूभित्रको प्रतिभालाई चाहिँ चिन्ने एउटा मौका पाउँछ, जुन आत्मजागरण भन्ने एउटा सिप छ। त्यसै गरी अर्कासँग आफूलाई तुलना गर्दाखेरि जस्तो आमा बुवाको सपना छ नि, आमा बुवाको सपना मेरो सपनालाई चाहिँ साकार पार्नका लागि विभिन्न किसिमको दुःख कष्ट र उनीहरूले धेरै प्रयास गरिराखेको हुन्छ। त्यो जुन जिम्मेवारी हो, जुन परिकल्पना हो, जुन सपना हो, त्यो सपनाको बोध आफूभित्र पनि हुने किसिमले चाहिँ अनुभूतिलाई लिएको छ, जुन दोस्रो सिपको रूपमा। यसै गरी तेस्रो रूपमा चाहिँ अन्तर्व्यक्ति सम्बन्धका कुराहरू छन्, जुन हामीले आफ्नो को हो, पराईको हो, कसलाई के भन्दाखेरि चाहिँ मलाई चाहिँ समस्या समाधान हुन्छ र म अगाडि बढ्न सक्छु भनेर हाम्रा वरिपरि आमा बुवा, दाजुभाइ, दिदी बहिनी, साथीहरू, गुरुआमा, समाजसेवी, जुन हाम्रो समाजमा हाम्रो भलाइ चाहनुहुन्छ उहाँ समाजसेवीको कुराहरूदेखि लिएर आफ्नो भन्ने मान्छे को हो त, साँच्चीकै मेरो हितका लागि कसले चाहिँ बोलिदिन्छ, कसले मेरो हितका लागि काम गरिराखेको छ भनेर पहिचान गर्न सक्ने सिप अन्तर्व्यक्ति सम्बन्धका कुरा छन्। हामीले सिकेको कुरा अर्कालाई भनेर अर्कालाई पनि आफू जस्तै एउटा उद्देश्यमा चाहिँ जोडिनका लागि प्रभावकारी सञ्चारका कुराहरू छन्, अनि सृजनशीलताका कुराहरू छन्, सृजनशील क्षमता अनि समालोचनात्मक सोचाइ। हामीले आफूले गरेको कामको दुई पक्षले चाहिँ व्याख्या गर्न सक्ने क्षमताका कुराहरू यो सिपहरू सिक्नेछौँ। समस्या समाधानका कुराहरू छन्। तनाव व्यवस्थापन, अधिकांश यो उमेरमा चाहिँ नजानिने किसिमको तनावहरू भइरहेका हुन्छ, नजानिने किसिमको अप्ठ्याराहरू आइराखेको हुन्छ, जुन त्यो तनावलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर त्यसबाट चाहिँ मुक्त भएर एउटा समस्याबाट बाहिरिनका लागि सिक्ने सिपहरूको बारेमा हामी छलफल गर्नेछौँ। र अन्तमा चाहिँ जुन समस्याहरू छन् यी 10वटा सिपको आधारमा जुन एउटा यस्तो सिप छ जसले निकास दिएर चाहिँ हामी उज्जवल भविष्यका लागि आफ्नो भविष्य आफै निर्माण गरेर कुनै किसिमको पनि समस्या आइलाग्यो भने त्योसँग सामना गर्न सक्ने क्षमता आर्जन गरेर विभिन्न किसिमका 10वटै सिपहरूलाई प्रयोग गरेर सहज जीवन, सजिलो जीवन र आफूसँगै आफ्ना साथीहरूलाई परिवर्तन गराएर जिम्मेवार व्यक्तिको रूपमा खडा गराउनको लागि यो जीवनोपयोगी सिप सम्बन्धी हामी विभिन्न विषयमा छलफल गर्ने।
यसै गरी